रवि लामिछानेको केसमा अदालतबाट पक्राउ पर्ची जारी भएको हो कि होइन? हो कि होइन भन्नु न तपाईँ। पक्राउ पर्ची जारी भइसकेपछि नसमा, जस्तै कसैका विरुद्ध पक्राउ पर्ची जारी भइसकेपछि समातिने हो के?
आफ्ना नजिकका खल्तीका मान्छेहरू भर्ती गर्ने भर्ती केन्द्र बनाउन खोजिँदैछन्। हामी भन्छौँ लिखित रूपमा इन्टरभ्यू होस् न, लिखित रूपमा ल अगाडि बसेर होस्।
दर्शक महानुभावहरू नमस्कार। क्रस फायरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यति बेला मुलुकमा दुई ठुला राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले को समीकरणमा चाहिँ वर्तमान सरकार अघि बढिरहेको छ। विशेष गरी सत्ता पक्षमा हुँदा केही सुशासनको पक्षमा गरेको काम र प्रतिपक्षमा हुँदा जनताका आवाजहरू उठाएको भन्दै जनताका बीचमा लोकप्रियता बटुलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड यति बेला पछिल्लो समयको विशेष गरी सत्तापक्ष र सत्तापक्षमा रहेका व्यक्तिहरूको पक्षमा उभिँदा त्यो कमाएको लोकप्रियता चाहिँ ह्वात्तै घटेको भनेर सत्तापक्षकै केही नेताहरूले चाहिँ टिप्पणी गरिरहेका छन्। र विशेष गरी पछिल्लो समय विद्यार्थी र युवा पुस्ताको कुरा गर्ने हो भने पनि विद्यार्थी आन्दोलनमाथि नै विभिन्न प्रश्नहरू उठ्दै आइरहेका छन्। अब के साँच्चै विद्यार्थी आन्दोलनले आफ्नो औचित्य चाहिँ पुष्टि गर्न नसकेको हो त? विद्यार्थीका र युवाका पछिल्ला समयका गतिविधिहरू यसो हेर्ने हो भने माओवादी सरकारमा हुँदा सरकारको प्रतिरक्षा र सरकार बाहिर हुँदा चाहिँ प्रतिपक्षको भूमिका देखिन्छ। तर यसो होइन, सरकारमा रहेका दलहरूले गरेका गल्तीहरू सधैँ निहाल्ने र प्रतिपक्षमा रहँदा राम्रा कामको चाहिँ प्रशंसा गर्न योग्य हुनुपर्थ्यो सचेत युवाका हिसाबले। यी यावत विषयवस्तुहरू र विशेष गरी पछिल्लो समय राजनीतिक दल र राजनीतिक दलका नेता कार्यकर्ताप्रति चाहिँ किन वितृष्णा बढ्दै गएको हो, अबको मुलुकको समाधान के हुन्छ, यिनै विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी बहस गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेस निकट नेवी सङ्घका नेता हुनुहुन्छ मदनराज उपाध्याय र त्यसै गरी नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका नेता हुनुहुन्छ निरुज श्रेष्ठ। सर्वप्रथम उहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
अब निरुजजीबाट सुरु गरेँ मैले। यहाँहरूको पार्टीको लोकप्रियता, पार्टीको अध्यक्षको लोकप्रियता, मेरो चाहिँ असाध्यै लोकप्रियता बढ्यो भनेर चाहिँ तराईको अभियान होस् अथवा चाहिँ मध्य पहाडी राजमार्गको अभियान, लोकमार्गको अभियान र यस्ता अभियानहरूमा गएर जनताको घर दैलोमा पुग्नु भएको थियो। तर हेर्नुहोस् त, यो भिजिट भिसामा गएर चाहिँ ल ठिक छ भनेर समर्थन जनाइदिँदा त्यो अभियान र लोकप्रियताको चाहिँ अस्तित्व नै सकियो भनेर अहिले चाहिँ सत्तापक्षकै नेताहरूले विश्लेषण गरिरहेका छन्। के भन्नुहुन्छ यहाँको बुझाइ चाहिँ?
तपाईँले जस्तो भन्नुभएको छ त्योभन्दा फेरि फरक छन्। जनतामाझ हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड जसरी अभियान अन्तर्गत बिहान 6 बजीदेखि बेलुकाका 9 बजीसम्म जनतामाझ गइरहनु भएको छ। जनताका मुख्य समस्याहरू के हो त्यो बुझ्न उहाँहरू लागि परिरहनु भएको छ। हाम्रा पार्टीका महासचिवभन्दा माथिका लेयरका नेताहरू हरेक दिन बिहानदेखि बेलुकासम्म जनताको समस्या, हिजो सत्तामा हुँदाखेरि जनताका केही समस्याहरू हामीले भुल्यौँ, हामीले त्यसमा आफूले हामीले बिर्स्यौँ भने उहाँहरूले रिग्रेट फिल भएर जनतामाझ गइसक्नु भएको छन्। जस्तो अहिले तपाईँले भन्नुभयो भिजिट भिसामा हाम्रो पार्टीको अध्यक्षले केही अब तपाईँहरूले भने जस्तो दुई बुँदे सम्झौता भएको छन्, सहमति गरियो। तर के भनेको छन्, दुई बुँदे सहमतिलाई हामी छोड्दैनौँ, 30 दिनभित्र अख्तियारदेखि ल्याएर सबै ल्याएर अनुसन्धान गर्ने र अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्ने। नैतिकता भन्ने चिज हामीले त राजीनामा मागेको थियौँ। हाम्रो पार्टीका नेताले संसदमा हुँदाखेरि त उहाँहरूले राजीनामा माग्नु भएको थियो। राजीनामा माग्दै गर्दाखेरि उहाँहरूको नैतिकता भन्ने चिज उहाँहरूले देखाउँदै देखाउनु भएन। नैतिकता भनेको उहाँहरूले के गर्नु भने उहाँहरूले जति बोले पनि उहाँहरू नसुन्ने बहिरो हुनुभयो, कुर्सीमा बसेर पुरै बहिरो भएको कारणले गर्दा फेरि पनि हामीले सम्झौता दुई बुँदे सम्झौता गरिकन सहमति गरेर अब जनताको माझ चाहिँ यो सहमति गरेर हामीले चाहिँ अब उनीहरूलाई कारवाही चाहिँ अब 30 दिनभित्र के कस्तो अनुसन्धान हुन्छ अनुसन्धानबाट कारवाही गर्ने भनेर भनिसक्नु भएको छ।
अब मदनजी, तपाईँले के जादु गर्नुभयो? कङ्ग्रेसले चाहिँ के जादु गर्यो? 15औं दिनसम्म चाहिँ गृहमन्त्रीको राजीनामा नदिएर चाहिँ हामी संसदै चल्न दिन्नौँ भन्ने माओवादी केन्द्रलाई एक्कासी आएर लुरुक्क पर्ने चाहिँ बनाउनु भयो, के जादु गर्नुभयो?
यस्तो छ, नेपाली काङ्ग्रेस पार्टी जहिले पनि एउटा सिद्धान्त, एउटा सत्य, एउटा विचारले राजनीति गरेको पार्टी हुनाले श्रद्धेय गृहमन्त्रीज्यू काङ्ग्रेस पार्टीले जहिले पनि नैतिकताको प्रश्न आउँदै गर्दा काङ्ग्रेस पार्टी जहिले पनि अगाडि हो। तर तपाईँ भन्न चाहनु, अब मलाई चाहिँ माओवादीको अध्यक्ष श्रद्धेय नेता हाम्रो एकदम अब नेपाली राजनीतिको एउटा नेपाली राजनीतिमा तरङ्ग ल्याउने व्यक्तित्व पनि हो प्रचण्ड कमरेड।
उहाँले सही निर्णय गर्नुभयो जस्तो मलाई लाग्छ। किनभने कुनै कर्मचारीमाथि छानबिन हुन्छ, एउटा मन्त्रीको मातहतमा तमामौँ कर्मचारी हुन्छन्, 80,000 त पुलिस छन्, 37,000 सशस्त्र प्रहरीगण छन्, लगभग मलाई 2,000 3,000 जति निजामती कर्मचारी हुन्छन्। ती कर्मचारीहरूले हरेक मन्त्रालयमा 2-3 हजार 2-3 हजार कर्मचारी त हुन्छन् नि। कर्मचारीले गल्ती गर्ने कुरा मन्त्रीलाई कसरी थाहा हुन्छ? कर्मचारी त मन्त्रीले पठाएका मात्र हुँदैन नि त, त्यहाँको पनि मानव संसाधन शाखा हुन्छ, त्यहाँ हरेक प्रक्रिया छ के। त्यसैले मलाई लाग्छ बजेटको बेला पनि थियो, अब सायद लाग्छ यति महत्त्वपूर्ण बजेट भनेको एक वर्षका लागि तर्जुमा गरिएको एउटा महत्त्वपूर्ण नीति हो, त्यो बजेट पास गर्नुपर्ने छ। माओवादीको अहिलेको कमरेड प्रचण्डले सही निर्णय लिनुभयो जस्तो लाग्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको त स्वायत्त निकाय हो नि त। उसले कर्मचारीमाथि अनुसन्धान गर्दै गर्दा हरेक मन्त्रालयमा कर्मचारी फ्रड गर्छन्, तर मन्त्रीले राजीनामा दिनुपर्छ, मन्त्रीले राजीनामा दिने भए प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ त, त्यो पर्दैन नि त। त्यसैले कर्मचारीमाथि छानबिन भइरहेको छ। उहाँ पनि अरूको लैलीमा लाग्नु भएको थियो। कमरेड प्रचण्ड राजसभा भर्खर आएका नयाँ बेहुलीका नौदुना घाँस भने जस्तै, नौपुला घाँस भने जस्तै उहाँ पनि ती नयाँहरूसँग लागेर अलिकति बिग्रिँदै हुनुहुन्थ्यो। तर उहाँले सायद मलाई लाग्छ सुझबुझपूर्ण निर्णय गरेर एउटा संयमित भएर अहिलेको परिस्थितिलाई बुझेर अहिलेको यो बजेट पास गर्नुपर्ने छ, अहिले एकदम क्रिटिकल देशकै अवस्था नाजुक भइरहेको बेलामा उहाँले सुझबुझपूर्ण निर्णय गरेर सत्ता पक्षसँग साझेदार भएर अगाडि बढ्नुभयो जस्तो मलाई लाग्छ।
अब निरुजजी, जसरी यो भिजिट भिसामा यहाँहरूले जुनसुकै तर्क दिए तापनि पछिल्लो समय अहिले सामाजिक सञ्जालदेखि लिएर सार्वजनिक रूपमा पनि नेताहरूका अभिव्यक्ति पनि सुनिन्छन्। यो जसरी यहाँहरूको पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ, पूर्व सभामुख अग्नि सापकोटाको विषय आइसके पश्चात होइन, अब पछिल्लो समय अब समाजवादीकै पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत यहाँहरूको पार्टीकै नेताहरूको बिचमा चाहिँ अब मुद्दाहरू चल्ने र अब चाहिँ जेलको हावा खानुपर्ने अवस्था आइसके पश्चात चाहिँ यो दुई बुँदेसँग साटियो भन्ने छ नि।
त्यस्तो होइन। फेरि तपाईँलाई हिजोको दिनमा छानबिन आयोग छैन, टिआरसीले सम्पूर्ण हिजोको दिनमा जनयुद्धमा भएका ती घटनाहरू के कस्ता भए, जनयुद्ध सत्ता पक्षबाट पनि केही घटनाहरू त्यस्ता भएका छन्, त सत्ता पछाडि त्यसो विपक्षीबाट पनि भएका छन्, ती घटनाहरू सबैले टिआरसीले हेर्ने भनिएको छन्। अस्ति तपाईँलाई अदालतको पनि हेर्नुहोस् न, त्यहाँनिर निर्णय, अदालतको निर्णयमा के भनेको छ भने यहाँ अब टिआरसीले हेर्ने भन्ने पुरै टिआरसीतिर जिम्मा दिएको छन् क्या। अब केही व्यक्तिहरू भन्छन् आरोप लाउनु, लोकतन्त्रमा आरोप लाउनु पाइयो, आरोप लगाइरहेको छन् साथीहरूले भन्दै हुनुहुन्छ कि अब अग्नि सापकोटासँग साटियो भनेर, त त्यस्तो केही पनि छैन।
कङ्ग्रेसकै नेताहरूले चाहिँ अहिले बोलिराख्नु भएको छ, अब चाहिँ अब उहाँहरू ट्र्याकमा नआएको भए त हामी चाहिँ अगाडि बढाउँथ्यौँ।
उहाँहरूले आरोप लाउनु पाए, उहाँहरूले त भनिरहनुहुन्छ, उहाँहरूको हामीले भन्दैछौँ त उहाँहरू त राजीनामा दिनुपर्छ, नैतिकता भन्ने चिज उहाँबाट हरायो। काङ्ग्रेस हाम्रा हिजोको दिनमा जनार्दन शर्मा, सुन्नु न तपाईँ, हिजोको दिनमा जनार्दन शर्मा हाम्रा नेता उहाँमाथि नैतिकताको प्रश्न उठ्दा गर्दा उहाँले त राजीनामा दिएको हो त, अहिले उहाँहरूले राजीनामा खोइ त दिएको, उहाँ नैतिकता अघि उहाँले भन्नुभयो रासोपाको लैलैमा लाएर कमरेड प्रचण्ड लाग्नुभयो भन्नुभयो।
तपाईँहरू अहिले पनि सिक्नु पर्दैन पाठ।
कमरेड प्रचण्ड कसैको लैलैमा लाग्ने मान्छे होइन क्या। 20 वर्षदेखि अहिले सरकार नै होस् या हिजोको सरकार, कमरेड प्रचण्डको पछाडि यो सरकार यो व्यवस्था पछाडि लागिरहेको छन् क्या।
तपाईँहरूले त अहिलेसम्म पनि गृहमन्त्रीलाई दोषी नै देखिराख्नु भएको छ नि, कि पार्टीबाट स्कुलिङ आइसक्यो अब चाहिँ चुपचाप बस्ने है नबोल्ने भनेर।
हामीले दोषी देखिरहेको छौँ। छैनन् छैनन् छैन। पार्टीको कहिले पनि पार्टीले अहिलेसम्म विद्यार्थी सङ्गठनलाई यस्तो गर्नु भने स्कुलिङ गरेको छैन। हामी त प्रतिपक्षी हौँ, प्रतिपक्षी आन्दोलन हौँ क्या हामी। विद्यार्थी सङ्गठनमा सधैँ प्रतिपक्षी हुन्छ, पार्टीको आफ्नो तरिकाले पार्टीले आफ्नो आन्दोलन लिएर गइरहन्छ, विद्यार्थीले सङ्गठनले आफ्नो आन्दोलन लिएर गइरहन्छन्। हामी त आन्दोलनमा गएको गएछौँ। हिजोको दिनमा हाम्रै सरकार हुँदा पनि हामी आन्दोलनमा गयौँ त। हाम्रै सरकारको बेला पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि होस् या कालोबजारी, केही कालोबजारी गर्ने ती माफियाहरूको विरुद्ध हामी त आन्दोलनमा गयौँ। कतिपटक हामी त घाइते भइसक्यौँ।
आज यसो यहाँहरूलाई तिनै माफियाहरूसँग मिल्न जानुभयो अध्यक्ष भनेर मन पोलिराखेको छ कि छैन?
त्यस्तो केही पनि छैन। अहिलेसम्म माफियासँग कमरेड प्रचण्ड मिल्न गएकै छैन। कमरेड प्रचण्डको नाम सुन्न साथ माफियाहरू थुरथुर थुरथुर हुन्छन् हेर्नुहोस्। किनभने हिजोको दिनमा सुशासनको पक्षमा कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेला गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदा सुशासनको पक्षमा हेर्नुहोस् न, पुराना गृहमन्त्रीदेखि लिएर तपाईँको काण्ड भुटानी शरणार्थी काण्ड हेर्नुहोस् न, ती काण्डमा पुराना गृहमन्त्रीहरू पुराना नेताहरू भर्खरका लेटेस्टलाई कारवाही गर्नु कति गाह्रो थियो होला। अहिले पनि अदालतमा विचार दिन्छ, त्यो मुद्दा खोलियोस् न। हामी त गृहमन्त्रीज्यूलाई भन्छौँ कि अहिले गृहमन्त्रीलाई त्यो मुद्दा खोल्नुहोस्।
अब मदनजी, उहाँले भन्नुभयो कि गृहमन्त्रीले चाहिँ वर्तमान गृहमन्त्रीले जनार्दन शर्माबाट चाहिँ पाठ सिक्नु पर्थ्यो, नैतिकता चाहिँ देखाउनु पर्थ्यो। उहाँ त अहिले पनि उहाँहरूको नजरमा चाहिँ दोषी नै हो, छानबिनको दायरामा आउनु पर्थ्यो भन्नुभयो। अब के गर्नुहुन्छ?
मैले अघि पनि तपाईँलाई के अवगत गराएँ भने गृहमन्त्री रमेश लेखकपछि माथि प्रश्न उठेको होइन नि त, अहिले प्रश्न उठेको एउटा कर्मचारीमाथि हो कि। तपाईँ हामीले के बुझ्नुपर्छ सुन्नु, त्यही त सुन्नु न, यस यस त्यसैले गृहमन्त्रीमाथि
कर्मचारीमाथि त छानबिनको दायरा अख्तियारले चाहिँ अगाडि बढाइदिएको छ, तर गृहमन्त्री र गृह मन्त्रालयका सचिवालयसम्म आएका त समाचारहरू यहाँहरूले पनि हेर्नुभयो,
सुन्नु, समाचार आएर भएन के, प्रमाण आउनु पर्यो। मैले तपाईँलाई के भने, गृहमन्त्री रमेश लेखक यो देशको श्रम मन्त्री हुँदा तपाईँलाई याद छ, नेपालमा अहिले पनि श्रम ऐन उहाँले बनाएको, उहाँकै नेतृत्वमा बनेको नीति अहिले पनि लागू भइरहेको छ। हो, उहाँले 10-15वटा देशमा विदेशी सम्बन्ध कायम गराउनु भएको थियो। उहाँ भौतिक मन्त्री हुँदाखेरि यो देशमा देशभरि नै सबैभन्दा ठुला ठुला योजनाहरूको, महत्त्वपूर्ण योजनाहरूको बारेमा छलफल गरेर त्यसमा बजेट विनियोजन गरेर महत्त्वपूर्ण नेपालमा का योजनाहरूलाई निर्माणका लागि अगाडि बढाउन उहाँले प्रयत्न गर्नुभएको थियो। र गृहमन्त्री हुँदा पनि सायद उहाँलाई अट्याक किन हो भने एउटा सुदूरपश्चिमको एउटा दूरदराज बैतडीबाट आएर यो देशको नेतृत्वमा जान्छु भनेर एउटा क्षमता राख्ने व्यक्ति, नैतिकवान नेता चाहिँ रमेश लेखक हो। के अर्थमा भन्नुहुन्छ भने गृह मन्त्रालयमा आइसकेपछि उहाँले प्रहरी प्रशासनलाई पनि अनुशासनमा ल्याउनुपर्छ। प्रहरी प्रशासन भनेको निर्देशनका भरमा चल्ने होइन, त्यहाँ पनि क्राइटेरिया निर्माण गर्नुपर्छ, नियम कानुन बसाल्नुपर्छ र कर्मचारी प्रशासनभित्र पनि नियम कानुन क्राइटेरिया पुर्याएर मात्र काम गर्नुपर्छ भनेर उहाँले के गर्नुभयो, उहाँले त्यो सुरुवात गर्नुभयो। अर्को कुरा, यो सरकारको सूत्रधार हो के उहाँ, यो सरकार अहिले गठबन्धनको जुन नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन जो बनिरहेको छ, यो सरकारको उहाँ सूत्रधार हो।
सूत्रधार भएको त पुष्टि गरिराख्नु भएको छ, प्रधानमन्त्रीले संरक्षण गरिराख्नु भएको छ।
सुन्नु न, होइन सुन्नु न, सूत्रधार के आधारमा हो भने प्रत्येक 3-3 महिनामा सरकार चेन्ज हुन्थ्यो कि हुन्थेन? तपाईँलाई थाहा छ, प्रधानमन्त्रीले 3 महिनाभित्र विश्वासको मत लिनु पर्थ्यो, फेरि आफूलाई मत हाल्न लाउनु पर्थ्यो कि विश्वासको मत आउँथ्यो कि नभए नयाँ सरकार बन्थ्यो। त सुन्नु न, यो सरकार मैले भनेको के भने अहिले त यो सरकारमा स्थिरता आएको छ नि त।
तपाईँलाई विश्वास छ यो सरकार कहिलेसम्म टिक्छ भन्ने?
जब सरकारमा स्थिरता आइसकेपछि सुशासन कायम भएको छ, तपाईँलाई सोध्नुहोस्, निजी व्यवसायीहरू पनि उत्साहित भएका छन्। अब त आर्थिक वृद्धि पनि हुने भयो, आर्थिक स्तर सुधार हुने भयो भनेर तमाम युवाहरू पनि उत्साहित छन्। कम्तीमा देशमा उत्साह छाएको छ कि नकारात्मक र निराशा मात्र भएको देशमा प्रत्येक महिना सरकार चेन्ज हुन्छ, नयाँ योजना बनाउने मान्छेले पनि योजना कार्यान्वयन गर्न पाउँदैन, त्यो योजना बनाउँदा बनाउँदै सरकार ढल्छ। अहिले त 12 महिना भइसक्यो, सरकारले स्थायित्व पाएको छ। पहिलो कुरा, सरकारले स्थायित्व पाएपछि राष्ट्र बैङ्कका सूचाङ्क हेर्नु न, राष्ट्र बैङ्कले निकालेको 3-3 महिने प्रतिवेदनमा हेर्नु त धेरै सूचाङ्कहरू राम्रा हुँदै गएका छन्। यो उपलब्धि हो कि होइन? व्यवसायीहरू उत्साहित भएका छन्, यो उपलब्धि हो कि होइन?
व्यवसायहरू फेरि उत्साहित छैनन्। फेरि उहाँले जसरी भन्नु व्यवसाय उत्साहित, होइन व्यवसायहरू त भागेर भाग छन्।
मदनजीले त भन्नुभयो कि अब चाहिँ देशमा काम गर्ने वातावरण हुँदा तपाईँहरूले किन प्रतिपक्षको रूपमा चाहिँ,
हेर्नुहोस्, सुन्नुहोस् न, होइन व्यवसायहरू भागेर भाग भइरहेछन्। यहाँ उहाँले भन्नुभयो गृहमन्त्रीज्यूले नैतिकताका आधारमा, गृहमन्त्री उहाँ अभिभावकको आधारमा, उहाँ त अभिभावक हो नि त, नेपाल प्रहरी एपिएफको उहाँ अभिभावक हुनुहुन्छ, अभिभावकले जिम्मेवारी लिनु पर्ने। त्यहाँनिर अध्यागमन विभागमा हिजोको दिनमा कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेला नारायण काजी गृहमन्त्री हुँदा त अध्यागमन जानलाई त्यहाँ कर्मचारीहरू त्यहाँको सब भाग्न खोज्दै थियो। अध्यागमनमा जो काम गरिरहेछन् उहाँहरू त कति बेला भागौँ भइरहेको थियो, अहिले त अध्यागमन जान खोजिरहेछ। अब बुझ्नुहोस् कि अध्यागमन यो सरकारको बेला अध्यागमनमा कर्मचारी जान खोज्दैछन्। किन जान खोज्दैछन्? यहाँ त यस्तो भिजिट भिसा प्रकरण जस्ता धेरै प्रकरणबाट त आम्दानी हुँदो रहेछन्। दिनको 50 लाख भन्ने कुरा आइरहेछन्, बजारभरि त 50 लाख भन्ने कुरा आइरहेछन्। त्यस्तो 50 लाख एउटा देखेको दाँत त 50 लाख भयो, अब नदेखेका दाँतहरू कति छन् होला ल भन्नुहोस् त।
तर मदनजीले भन्नुभयो कि देशमा चाहिँ व्यवसायी उत्साहित भएका छन्, काम गर्ने वातावरण बनिराखेको छ, यति बेला चाहिँ प्रतिपक्ष खालि विरोधका लागि विरोध गरिराखेका छन्, किन गर्ने?
विरोधकै लागि विरोध गर्ने भन्ने कुरा होइन।
सुशासन आयो देशमा चाहिँ, सुशासन छायो भन्नुभयो नि त,
सुन्नु, सुशासन कहाँ आयो भने तपाईँको प्रकाशमान सिंह तपाईँको मन्त्री हुनुहुन्छ अहिले पनि, उहाँका बहिनीको एउटा बाँसबारी काण्ड हेर्नुहोस् न, बाँसबारी काण्ड भन्ने काण्ड छन् त्यहाँ वर्षौँदेखि उहाँ त्यो बाँसबारी काण्ड त्यो उसमा रहेर उहाँले कति भ्रष्टाचार गर्यो भन्ने कुरा हेर्नुहोस्। अहिले सफाइ दिए, सफाइ दिन खोज्छ, हरेक कुरामा सफाइ, दिन प्रतिदिन सफाइ दिएका दिएकै छन्, आफ्ना नजिकका मान्छे जति सफाइ दिएका छन्। अर्को काठमाडौँ महानगरपालिका मेयर बालनले एउटा महिलालाई, एउटा सानी बालिकालाई काम गर्न राखेको भन्ने एउटा नेताको घरमा हुनुहुन्थ्यो। पछि उहाँहरूले कारबाहीको लागि त्यो सिफारिस गरेको त्यो व्यक्तिलाई अहिले यही सत्ताले उहाँलाई सफाइ दियो। कतिसम्मको न्याय पायो त ती बालिकाले? ती बालिकामाथि पटक पटक अन्याय भयो, एउटा बालिकामाथि श्रम गर्न लाउनु भयो उहाँहरूले। यो सरकारलाई सुशासन कहाँ देखिरहेछौँ भन्छौँ क्या हामी?
कहाँ देखिराख्नु भएको छ मदनजी सुशासन चाहिँ कहाँ देख्नु?
मैले अघि पनि भने तपाईँलाई, यो सरकारको स्थायित्व नै सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा हो। सरकार नेपालमा, नेपालको आम नागरिकलाई तपाईँ जान्नुहुन्छ भने यो सरकार नेपालमा विदेशी लगानीकर्ता नभित्रिने, जब विदेशी लगानीकर्ता भित्रिनका लागि पनि स्थायित्व, पहिलो कुरा त सरकारको स्थायित्व नै महत्त्वपूर्ण कुरा हो क्या। सरकारभित्र पनि कमी कमजोरी होलान्, फेरि यसमा म के अरे मेरै राम्रो, म सबै राम्रो भन्ने होइन, तर यहीँभित्रको कमी कमजोरी केलाउँदै अहिलेको सरकारले, मैले अघि पनि भने, वर्तमान गृहमन्त्रीज्यूले यो देशमा सुशासन कायम गर्नका लागि, सुन्नु न मेरो भन सुन मेरो सुन्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने मेरो पार्टी र उहाँले पक्राउ पूर्जी जारी भएका जो गलत नियत भएका मान्छेलाई मेरो पार्टी र आफ्नो पार्टी नभनिकन सबै मान्छे कारबाहीको दायरामा आएका छन्।
अहिले बुदागत रूपमा जाउँ न, तपाईँले भन्नुहोस् कि वर्तमान सरकार निर्माण भए पश्चात चाहिँ के गर्यो? जस्तै उदाहरणको लागि बुझ्ने गरी जनतालाई भन्नुहोस् न।
किन आफ्नै पार्टीका, तपाईँ हेर्नु न, हाम्रै पार्टीको सांसद पनि पक्राउ पर्नु भएन, तपाईँलाई याद छ हाम्रै पार्टीको वर्तमान सांसद पनि पक्राउ पर्नुभयो। रवि लामिछाने जो पटक पटक यो देशको दुईटा नागरिकता भएको, मैले
उहाँले त रवि लामिछानेलाई त आरोप मात्र लाएर, रवि लामिछानेलाई हेर्नुहोस् त्यो प्रतिपक्ष छन् भनेर आरोप लगाएर जेलमा कोच्ने काम मात्र भइरहेछन् क्या। हिजोको दिनमा तपाईँलाई एउटा एक्जाम्पल सुशासन हेर्ने हो भने त हाम्रो सरकारको पालामा हेर्नुहोस्, आफ्नै नेताहरूलाई तपाईँलाई उदाहरण दिनु पऱ्यो भने त आफ्नो त हाम्रो त पालो कुरा होइन, हाम्रा नेताहरूलाई आफ्नै पार्टीका नेताहरूलाई त कारवाही गरेको त धेरैवटा उदाहरण छ क्या, नेताको नाम लिउँ नलिउँ, तर हेर्नुहोस् हाम्रो पार्टीका सबै नेता ठुल्ठुला उच्च पदका नेतालाई जेल पठाएर कारवाही गरेका छन्।
आफ्नो पालोमा बोलौँ, सुन्नु न,
आरोप मात्र लाग्नु पऱ्यो, नैतिकताको आधारमा राजीनामा दिनलाई हाम्रो पार्टीका नेताहरूबाट सिक्नुहोस् भनेर उहाँलाई, तपाईँलाई त अब उहाँको नेतालाई पनि तपाईँले भन्नु होला, हामीले त पटक पटक भनिरहेको छौँ नैतिकता के हो भनेको उहाँहरू सुन्नुहुन्न, कता के हो, त्यस्तो स्थिति छन् अहिलेसम्म।
तर मदनजी, अहिले चाहिँ तपाईँले भन्दै गर्दा जनताले विश्वास गर्छन् त?
मैले अघि पनि भने नि, हरेक मान्छेभित्र कमी कमजोरी हुन्छ। कमी कमजोरी केलाउने कि समाधान गर्ने? सुन्नु न, समाधान गर्ने कुरा हो नि त। पहिलो कुरा देशभित्र तमाम समस्या छन् के, तर तपाईँ हामी युवाहरूले जहिले निराश मात्र कुरा गर्ने भने त्यो यो देशको सकारात्मक कुरा कसले गर्ने? देश डुबिसक्यो। म यो 40-45 जिल्ला अस्ति घुमेँ, धेरै ठाउँमा गएँ, जहाँ पनि अहिले कस्तो भयो, सोसियल मिडियाको सबैभन्दा बढी चरम प्रयोग भइरहेछ। तपाईँ मेरो आमा, मेरो दिदी, तपाईँको दिदी, मेरो बहिनी, नपढेको मान्छे पनि टिकटक चलाउँछ हो। हरेक कुरामा सोसाइटीमा नेगेटिभ म्यासेज मात्र छर्ने कि यही देशमा सम्भावना छैन र? गर्ने मान्छेहरूले यही देशमा 2 लाख कमाइरहेका छन्, स्वरोजगार भइरहेका छन्, उद्यमशील भए। तपाईँ हामी युवाहरूले अब सकारात्मक कुरा चाहिँ युवाहरूमा देशमा छर्नुपर्छ। त्यसैले मेरो कुरा के हो कि सरकारभित्र पनि तमाम समस्याहरू होलान्, नहुने भन्ने कुरालाई मैले यसै गरिनँ के, तर ती समस्याका बावजुद पनि स्थायित्वको सरकार चाहिएको छ। सरकारले डेलिभरी दिने कुरामा काहीँ समस्या होला सक्दा म पनि नेपाल विद्यार्थी सङ्घको सिपाहीका नाताले म पनि सरकारमा पनि प्रतिपक्ष हो के। विद्यार्थी सङ्गठन जहिले पनि सरकारको प्रतिपक्ष भएका कारणले हामीले पनि आफ्नै सरकारमा प्रधानमन्त्री हुँदा, गृहमन्त्री हुँदा सडकमा तमाम आन्दोलन गरेका छौँ, सडकमा आवाज बुलन्द पारेका छौँ, विश्वविद्यालय सुधारका अभियान लिएका छौँ, आफ्नै नेतालाई पनि हामीले झकझगाएका छौँ।
तर मदनजी, अहिले चाहिँ तपाईँले चाहिँ किन भन्न नसक्नुभएको? अहिले आम नागरिक सडकदेखि लिएर सदनसम्म सबैतिर चाहिँ गृहमन्त्रीको नाम जोडिसके पश्चात चाहिँ ठिक छ, अहिले चाहिँ कानुनलाई सघाउँ, नैतिकताको आधारमा राजीनामा दिउँ, फेरि चाहिँ निर्दोष भएर आउने अवस्था भयो भने त फेरि पुनर्बहाली हुनुहोला भनेर।
यस्तो हो, तपाईँले कुनै पनि पार्टीको एउटा कमिटी छ, मन्त्री परिषद छ, एउटा प्रक्रिया छ के। मैले अघि पनि भने गृहमन्त्री यो देशको यो म तपाईँलाई एउटा कुरा के जगजाहेर गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस र यो देशमै अहिलेको वर्तमान गृहमन्त्री जस्तो नैतिकवान नेता, सादगी नेता, सरल नेता तपाईँ भेट्नुहुन्न। नभए नेकपा माओवादीकै थाहा बिरारी भन्ने एकजना नेता हुनुहुन्छ, उहाँले किन उहाँको टिभीमै नेकपा माओवादी विरुद्धमा हुँदा हुँदै उहाँले गृहमन्त्रीले गर्न सक्नुहुन्न भन्यो। तमाम भीमार्जुन, तमाम हेर्नु न, तमाम राजनीतिक विश्लेषकहरूले, तमाम विद्वानहरूले अहिलेको वर्तमान गृहमन्त्रीसँग प्रश्न उठेको होइन के।
तर यहाँकै कङ्ग्रेसको नेताले बोल्नुभयो नि त, शेखर कोइरालाले बोल्नुभयो, गगन थापाले बोल्नुभयो, राजीनामा चाहिँ दिनुपर्छ भनेर।
सुन्नु न, यस्तो त्यसमा उहाँले यस्तो छ, यस्तो हो के कर्मचारी, मैले अघि पनि भने एउटा कर्मचारीमाथि छानबिन हुने कुरा भयो भने त प्रधानमन्त्री कार्यालयको एउटा कर्मचारीमाथि छानबिन भयो भने प्रधानमन्त्रीले राजीनामा दिने त, सुन्नु न, राजीनामा दिने मात्र इस्यु समाधान होइन के।
गृह
समाधान के हो? अनुसन्धान गर्ने कुरा हो नि त, अनुसन्धान गर्ने कुरा हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ, त्यसका लागि गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय र सबै मन्त्रीहरूले सघाइराख्नु भएको छ।
तपाईँलाई विश्वास लाग्छ सत्ता र शक्तिमा हुँदा, गृहमन्त्री नै हुँदा अख्तियारले ल है तपाईँ दोषी हुनुहुन्छ भनेर चाहिँ जे,
भन्न सक्छ नि, किन भन अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारभन्दा अलग्गै निकाय हो के। तपाईँलाई मैले सायद सुन्नु न, त्यो ठिक यस्तो सुन्नु न, अमेरिकामा पनि विश्वभरि जहाँ पनि हुन्छ नि राजनीतिक नियुक्ति नै हुने हो के।
तर त्यहाँका नियुक्तिहरू कसरी भइरहेका छन् थाहा छ तपाईँलाई?
नियुक्ति भइसकेपछि आफू निष्पक्ष भएर काम गर्ने हो के। एउटा कुरा केमा अमेरिकामा पनि एउटा मात्र राष्ट्रपतिको चुनाव हुन्छ नि, सबै मान्छे मनोनित भएर आउँछ नि, तर के हुन्छ त्यहाँ बसेको मान्छे निष्पक्ष हुन्छ के। त्यसरी त्यहाँ गइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धानमा त्यहाँ पद बहाली गरिसकेपछि त्यो कसैको मान्छे हुँदैन के। त्यो नितान्त यो देशको नागरिकले निष्पक्ष छानबिन गर्नका लागि, निष्पक्ष जनताको रगत नचुसुन्, भ्रष्टाचार नगरून्, सुशासन कायम होस् भन्नका लागि पठाएको होइन। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले पनि निष्पक्ष रूपमा छानबिन गरिरहेको छ। त्यसमा गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबैले सघाइरहेको बेलामा के हो भने पहिलो कुरा हामी अनुसन्धानलाई सहयोग गरौँ न। उहाँको नाममा अदालतमा रवि लामिछानेको केसमा अदालतबाट पक्राउ पर्ची जारी भएको हो कि होइन?
कि होइन भन्नु न। तपाईँ पक्राउ पूर्जी जारी भइसकेपछि नसमाति, जस्तै कसैका विरुद्ध पक्राउ पूर्जी जारी भइसकेपछि समातिने हो के? अदालत भने गृह मन्त्रालयले अदालतले भनेर पक्राउ पूर्जी जारी गर्छ र अदालतमा कसैले दर्ता गर्छ, तर गृहमन्त्रीका विरुद्ध काहीँ दर्ता भएको छ, काहीँ पक्राउ पूर्जी जारी भएको छ?
यस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो क्या। फेरि सुन्नु नि, तपाईँले जस्तो कुरा भन्नु नि, अनुसन्धानको कर्मचारीको अभिभावक भनेको गृहमन्त्री हुनुहुन्छ।
त्यसरी पक्राउ पूर्जी जारी नभएर अनुसन्धान, खालि त्यो अनुसन्धान कर्मचारीलाई हुने अनुसन्धानलाई मन्त्रीको बात जोड्नु हुँदैन।
कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा अख्तियार कसले हेर्ने? यही सरकारले हेर्ने। गृहमन्त्री को छन्? यही सरकारका छन्। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहेको कारणले गर्दा अख्तियारले अनुसन्धान गर्नलाई सक्दैनन् भन्ने हाम्रो कुरा हो। किनभने अख्तियारले कसरी आफ्नै गृहमन्त्रीलाई कसरी अनुसन्धान गर्छन्? गृहमन्त्रीले तालबाट त्यहाँको चेन्ज गर्न दिन लाग्छन्। अब त्यो जो अनुसन्धान गरेका छन्, हिजोको दिनमा कयौँ उदाहरणहरू छन् त्यहाँ चेन्ज भएको, जसले अनुसन्धान गरेका छन् उनी ती व्यक्ति अनुसन्धान अधिकृतहरूलाई त त्यो मन्त्रालयमा रहेर चेन्ज गरेका धेरै उदाहरणहरू छन्। त्यसले हामी के भन्छौँ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नरहने गरी उहाँले नैतिकताका आधारमा राजीनामा दियोस्, राजीनामा दिएर सहयोग गरेर फेरि उहाँलाई अनुसन्धान गर्दै गर्दा उहाँ स्वच्छ देखिनु फेरि गएर उहाँ गृहमन्त्री बन्न सकिहाल्नुहुन्छ नि। हिजोको दिनमा उहाँले आफै संसदभन्दा बाहिर विपक्षी हुँदै गर्दाखेरि उहाँकोले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भने पटक पटक मन्त्रीहरूलाई भनेका, नेताहरूलाई भनेका छन् त। अहिले आफ्नो पालो आउँदा चाहिँ आफू चाहिँ भाग्ने, आफू चाहिँ केही न के, आफू चाहिँ पुरै स्वच्छ छु भने जस्तो उहाँले त्यस्तो व्यवहार देखाइरहनु भएको छ। त्यसले उहाँलाई हामी के भन्नु भने नैतिकता भन्ने चिज देखाउनुहोस्। साथीलाई पनि म उहाँलाई पनि के भन्छु भने नेविसङ्घ कसैको पार्टीको मात्र झोले जस्तो नबन्नुहोस्। हेर्नुहोस्, हामीलाई भर्खर झोले भने त फरक सङ्गठनका अरूलाई देखिरहेछौँ, तर उहाँले जसरी आफ्नो नेतालाई बचाउन खोज्दै हुनुहुन्छ, हिजोको दिनमा त उहाँहरू पनि उहाँले भन्नुभयो नैतिकता भन्ने चिज हेर्नुहोस्, सुशासनको रूपमा क्राइटेरिया हेर्नुहोस् के गरेका छन् भनेर, न त्यहाँ क्राइटेरिया पुगेका छन्। हेर्नुहोस्, डिएसपी हरेक दिन प्रहरीहरू आजको भोलि कति बेला चेन्ज हुन्छ थाहा छैन। अस्ति भर्खर सिमराको एउटा डिएसपी आजको भोलि एउटा पुगेको एक महिना कति भएको थिए, तुरुन्त चेन्ज भइहाल्यो। यही हो त क्राइटेरिया उहाँहरूको सुशासन यही हो। आजको भोलि कति बेला प्रहरी आफूलाई म यहाँ यो चौकी यो वृत्तमा बसिन्जेल म कति दिन बस्छु उहाँलाई थाहा छैन। एउटा नेता कोही पुग्यो भने त्यहाँ चौकी पुग्यो भने सिधै प्रहरीलाई धम्की दिने भाषा प्रयोग गरिन्छ। अस्ति टियुमा साथीहरूले हेर्नुभयो, टियुमा त्यो विश्वविद्यालयको विषयमा त्यहाँको मुद्दा ठिक हो, उहाँहरूले उठाएको मुद्दा ठिक हो, हामीले पनि त्यही मुद्दा उठाइरहेको थियो। शैक्षिक क्यालेन्डरलाई कार्यान्वयन होस्, त्यहाँ विद्यार्थीहरू भर्नाको विषयमा उहाँहरूले विषय उठाउनु भएको थियो, हामीले त्योभन्दा अगाडि नै गएर त्यहाँ विद्यार्थीहरू भर्ना गर्नुपर्छ। प्राइभेटमा मात्र होइनन्, अहिले प्राइभेट विद्यालयमा धमाधम भर्ना भइरहेछन्। यी आङ्गिक क्याम्पसहरू सामुदायिक विद्यालयहरूमा सामुदायिकमा पनि भएको छन्, आङ्गिक क्याम्पसहरूमा भर्ना भएका छैनन्। सबै विद्यार्थीहरू यता तपाईँको प्राइभेटमा जाने बाध्य बनायो। त्यहाँ पनि फेरि त्यहाँका प्राध्यापकहरू आफै, त्यहाँका प्राय प्राध्यापकहरू आफै प्राइभेटमा प्रिन्सिपल हुने त्यस्तो छन्। उहाँहरूले हेर्नु, उहाँका साथीभाइ कति दिन पक्राउ पर्नुभयो, त्यहाँ टोटो 2 दिन मात्र चौकी बस्नुभयो। हेर्नुहोस्, 2 दिन चौकी बसेर छोड्छन् मान्छेलाई। नर्मली एक चरण हानेको भरमा 24 दिनसम्म राख्ने यी प्रहरीहरू आज 2 दिनमा किन छोड्दैछन्? यही हो सुशासन। सुशासनको कुराकानी गर्नुभयो, 2 दिनमा छोड्छन् साथीहरूलाई।
मदनजी, यही हो त सुशासन। आफू सरकारमा हुँदा चाहिँ अराजकता फैलाउने नेविसङ्घले चाहिँ।
सुन्नु न, नेपाल विद्यार्थी सङ्घ जहिले पनि सत्य न्यायको पक्षमा र विद्यार्थीको पक्षमा उभिन्छ। त्रिभुवन विश्वविद्यालयमा हामी 50-60 जना विद्यार्थी साथीहरू ब्याचलरमा भर्ना खोल्नु पर्यो भनेर गएकै हो। तर 1,60,70,000 बिबिएसमा भर्ना हुने बेला अघि मलाई कन्ट्रोलर अफिसमा जाँदाखेरि 1,25,000 मात्र भर्ना भएका छन् अरे। सबै नेपालका सरकारी शिक्षक आन्दोलनले नेपालका सरकारी क्याम्पसहरूमा, कलेज स्कुलहरूमा विद्यार्थी कम हुने, प्राइभेटमा हुने, अनि क्याम्पस सरकारी आङ्गिक क्याम्पसहरूमा 30-35 हजार विद्यार्थी भर्ना नभएर प्राइभेट निजीकरण हुने हो भने यसको विपक्षमा बोल्नु पर्यो कि परेन? विद्यार्थीको पक्षमा त बोल्नु पर्यो नि त। के हामी चाहिँ 15-20 दिन भिसीलाई पटक पटक फोन गऱ्यौँ, सम्पर्क गर्न खोज्यौँ, सम्पर्क हुन सकेन, भेट हुन सकेन, उहाँलाई भेट्ने वातावरण, हामी सौहार्दपूर्ण रूपमा शान्तिपूर्ण रूपमा आन्दोलन गरौँ भनेर गएको हो। तर भिसी कार्यालयमा प्रहरीले दमन गरेर भिसीको निर्देशनमा भित्र छिर्न नदिएपछि साथीहरू भित्र छिरे। भित्र छिरिसकेपछि पनि तपाईँहरूको के हो भने अस्ति तोडफोड गरेका हामी 50, जस्तै राजावादीको आन्दोलनमा 10,000 मान्छे थिए, तर तोडफोड गर्ने मान्छे समातिए नि त। 2062-63को आन्दोलनमा तमामै मान्छे मरे, तर जसले गल्ती गर्यो त्यसले सजाय पाउनुपर्छ कि। तर हामी शान्तिपूर्ण सबै विद्यार्थीहरूको संयुक्त आयोजनामा संयोजनमा विद्यार्थीको भर्ना खोल्नु पर्यो भनेर शान्तिपूर्ण आन्दोलन गर्न गएकै हो। त्यहीँकै डिएसपी सरले उहाँ पटक पटक त्यो भिसी रेक्टर रजिस्ट्रारलाई फोन गर्दाखेरि फोन उठ्न सकेन। त्यसपछि साथीहरूलाई नगर भन्दा भन्दै सामान्य पुलिसले लाठीचार्ज गर्यो। त्यहाँ त्यति जसरी अहिले बाहिर आएको छ त्यसरी केही पनि आएको छैन। हामी शान्तिपूर्ण रूपमा विद्यार्थीका एजेन्डामा आवाज बुलन्द काट्ने विद्यार्थीका सिपाही हौँ के। हामी विद्यार्थीको पक्षमा वकालत गर्दै गर्दा, विद्यार्थीको पक्षमा बोल्दै गर्दा पटक पटक हामीले सजाय भोग्नु पर्ला, दुःख पाउनु पर्ला। तर त्यहाँ त्यति त्यस्तो केही नभए हुँदै गर्दा पनि विद्यार्थी साथीहरूले प्रहरीलाई सहयोग गर्यो। त्यो प्रक्रिया छ कि त्यहाँ कसैले छुट्यो, प्रक्रिया अनुरूप नै सबै साथीहरूले प्रक्रिया पुर्याएर बाहिर आएका हुन्। यो सामान्य इस्यु हो, यसलाई धेरै इस्यु, तर विद्यार्थी भर्ना खोल्नुपर्छ भन्ने विषयमा हामी चाहिँ विद्यार्थीको पक्षमा हो। जहिले पनि विश्वविद्यालय भनेको तिनवटा कुराले, प्राध्यापक, कर्मचारी र विद्यार्थी, यो तिनवटा यो समूह नमिलिकन विश्वविद्यालय चल्दैन। पहिलो कुरा त हामी विद्यार्थीले पैसा तिरेर त्रिभुवन विश्वविद्यालयका प्राध्यापकले तलब पाउने, कर्मचारीले तलब पाउने र अनि विद्यार्थी नै 25-30 हजार विद्यार्थी पढ्न पाएनन् भने ती विद्यार्थी विदेशी नै होइनन्, ती विद्यार्थी डिप्रेसनमा जाने होइनन् त, ती विद्यार्थी नै ती विद्यार्थीको बाइचान्स समस्या पऱ्यो भने कसले बोल्ने? त्यसैले हामी विद्यार्थीले जहिले पनि विद्यार्थीको पक्षमा वकालत गर्नुपर्छ भन्ने मेरो कुरा हो।
अब निरोजजी, यहाँहरूले आफूले चाहिँ आवाज नउठाउने, नेविसङ्घले चाहिँ विद्यार्थीका हकहितमा चाहिँ आवाज उठाउँदाखेरि चाहिँ विपक्षीको नजरबाट हेर्ने,
यस्तो हो, नेविसङ्घले जुन मुद्दा उठाउनु भयो नि त्यो मुद्दा हामीले त्योभन्दा 1-2 महिना अगाडि नै उठाइसकेको मुद्दा हो। हामी त त्यसको फलोअप, रेगुलर फलोअप गरेर भिसीलाई शैक्षिक क्यालेन्डर पनि लागु हुनुपर्छ। उहाँहरू शैक्षिक क्यालेन्डर परिवर्तन गर्न समेत लाग्न खोज्नुभयो। हामी त शैक्षिक क्यालेन्डर पनि लागु हुने, भर्नातिर पनि भर्ना पनि रेगुलर होस्।
त्यो त
उहाँ त्यो होइन, संशोधन गरिसक्यो भने शैक्षिक क्यालेन्डर केही समयको लागि सोभियुको बेला केही संशोधन भयो होला, तर फेरि पनि हरेक पटक यो शैक्षिक क्यालेन्डर लागु नहुँदाखेरि आज त्रिभुवन विश्वविद्यालय कहाँ पुगेको छन्?
युनिभर्सिटीले आफैले दुई तीनचोटि संशोधन गरिसक्यो।
विश्वका पुरानो विश्वविद्यालयमध्ये एउटा त्रिभुवन विश्वविद्यालय पर्छन्, तर आज हेर्नुहोस् त हाम्रो स्थिति किन भइरहेछ भने त्यहाँका कर्मचारी कुन पार्टीका बेसी छन् हेर्नुहोस् न तपाईँहरू। त्यहाँ काम गर्ने कर्मचारी कहाँ कुन पार्टीका छन्, के गर्दैछन्? अहिले जानुभयो भने 55 वर्षका कर्मचारी अहिले पनि त्यहाँ काम गरिरहन्छन्। कुन पार्टीका भन्दाखेरि सत्ताधारी अहिलेका पार्टीका नेताहरू हुन्छन् त्यहाँनिर, उहाँहरू त्यहाँको प्राध्यापकका नेता हुन्छन्। त्यहाँ प्राध्यापक नियुक्तिको विषयमा हेर्नु, सुशासनको कुराकानी गर्नुभयो उहाँहरूले पनि प्राध्यापक नियुक्ति गर्दा अहिले प्राध्यापकको विज्ञापन खोल्नुभयो उहाँहरूले। प्राध्यापकको विज्ञापन खोल्दै गर्दा उहाँहरूले के भन्नुभयो भने यो अनुसन्धानको विशिष्टताका आधारमा उहाँहरूले त्यो अनुसन्धानको विशिष्टताका आधारमा कृति कसले बेसी कृतिहरू लेखेका छन्, कसले बेसी किताबहरू लेखेका छन्, त्यसको आधारमा मौखिक रूपमा उहाँहरूले प्राध्यापक नियुक्ति गर्ने भन्नुभयो। हेर्नुहोस् आजभोलि एआईको जमाना छन्, आजभोलिका प्राध्यापक हिजोको दिनमा पनि एउटा प्राध्यापक त कारवाही परिसक्यो, डाक्टर प्राध्यापक बनाउँदाहरू एआईको माध्यमबाट एउटा किताब लेखेर कृति लेखेर त्यसकै आधारमा मौखिक रूपमा आफ्ना नजिकका खल्तीका मान्छेहरू भर्ती गर्ने भर्ती केन्द्र बनाउन खोजिँदैछन्। हामी भन्छौँ लिखित रूपमा इन्टरभ्यू लियोस् न, लिखित रूपमा ल अगाडि बसेर होस्, कस्तो हुन्छ भने मौखिक रूपमा होइन, मौखिक रूपमा अन्तर्पत्र लिँदाखेरि कस्तो आयो भन्दाखेरि बाहिर देखाउन सक्दैन। हेर्नु के आधारमा दियो भन्दाखेरि यो किताब हेऱ्यो, यो किताब उहाँले 10वटा किताब लेख्नु भएको छ, सेम किताब त अर्को साथी पनि सेम किताब छन्, त्यही किताबको आधारमा नियुक्ति गर्न खोज्दै हुन्छ।
यसमा नेविसङ्घ पनि मिलेको छ।
नेविसङ्घ काङ्ग्रेस मुख्य त यही काङ्ग्रेसका अहिले शिक्षा मन्त्री हेर्नु, शिक्षा मन्त्री एमालेका, त्यहाँ भएका अहिले भिसी रेक्टरहरूका कुराकानी हेर्नुहोस् न, सबैको कुराकानी त्यहाँनिर 10जना नियुक्ति गर्ने, 10जना राख्नुपर्ने ठाउँमा एकजनाको विज्ञापन खोल्छन्। हरेक 6-6 महिनामा खोलिदियोस् न, नियमित रूपमा विज्ञापन खोलोस्, प्राध्यापकहरूको उपप्राध्यापकहरूको सबै कुरा मिल्दै जान्छ। नियमित रूपमा नखोल्ने, त्यहाँभित्र आफ्नै मात्र त्यो आफ्नै घर जस्तो मात्र रमझम गरेर बस्न खोजेर हुन्छ।
अनि मदनजी, के यो चाहिँ आफ्नो कार्यकर्ताहरू भर्ती गर्नका लागि मौखिक रूपमा चाहिँ विज्ञापन खुलाइराख्नु भएको छ भन्नुभयो?
पहिलो कुरा त हामीले अध्ययन गर्न जरुरी छ। हेर्नुहोस्, अध्ययन के कुरामा गर्न जरुरी छ भने त्यहाँ अब अहिले 100 जना प्राध्यापकलाई फास्ट ट्र्याकमा भर्ना गर्ने भनेको छ। पहिलो कुरा त अदालतले फास्ट ट्र्याकबाट भर्ना नगर, अदालतको अब अदालतमा छ क्या त्यो विचार, मैले धेरै कुरा बोल्न किन चाहिनँ भने विचाराधीन मुद्दा हो। के हो भने सर्वोच्च अदालतले चाहिँ त्रिभुवन विश्वविद्यालयले खुला प्रतिस्पर्धाका आधारमा प्राध्यापक भर्ना गर भनेको छ। अब मैले पटक पटक मैले त्यहाँकै तिनीहरूकै पदाधिकारी उहाँको पार्टीको पनि हुनुहुन्छ, कार्यवाहक अरू सबै पार्टीको त्यहाँ हुनुहुन्छ क्या, मतलब म चाहिँ प्राध्यापकलाई सबैभन्दा बढी रेस्पेक्ट गर्छु। बिचराले दुःख गरेर बिहान बेलुका पढेर बुक लेखेको हुन्छ, त्यो पनि इन्टरनेसनल जर्नलमा के आर्टिकल हुनैपर्छ र अथर टाइपको एउटा विशेषज्ञता प्रदान गरेको 100 जना मान्छेलाई चाहिँ PhD गरेका मान्छेलाई विशेष मलाई लाग्छ, मैले एक दुईजना सरहरूसँग कुरा गरे अनुसार विशेष परिस्थितिमा जस्तै विदेशबाट PhD गरेर आएको, जस्तै मेरै शङ्करदेव क्याम्पसमा, उहाँको एनसिसी क्याम्पसमा 5-5 जना मात्र विदेशी रिसर्च गरेर PhD गरेका मान्छे हामी प्राध्यापक भित्र्याउन पायौँ भने त्यहाँको इन्भाइरोमेन्ट राम्रो हुन्थ्यो कि, त्यहाँको कर्मचारीको इन्भाइरोमेन्ट, त्यहाँको स्टुडेन्टको इन्भाइरोमेन्ट, त्यहाँ केही कुरा सिक्न पाइन्छ कि भनेर हो कि जस्तो मलाई लाग्छ। तर म पनि यसको पक्षमा त छैन। मेरो के हो भने पहिलो कुरा त खुल्ला प्रतिस्पर्धाबाटै अदालतले भनिसकेपछि मैले यसमा बोल्न धेरै आवश्यक ठानिनँ। मेरो कुरा यति मात्र हो भने विश्वविद्यालय सुधार्ने कुरामा तपाईँ हामी एकजुट हुनु। जस्तै अघि उहाँले भन्नुभयो हो, सामान्य मुठभेडलाई यत्रो राष्ट्रिय मिडियाले लिने कि विद्यार्थी 25-30 हजार विद्यार्थीको चिन्ता कसैलाई छैन, 25-30, 30 हजार 40 हजार विद्यार्थी भर्ना हुन पाएका छैनन्, त्यसको चिन्ता पहिलो कुरा त पोजिटिभबाट जाउँ न। अब मैले अघि भने राजावादीको आन्दोलनमा मान्छे मर्छन् भनेर कसैले परिकल्पना गरेको कुरा थियो र? थिएन नि त।
आन्दोलन भइसकेपछि शान्तिपूर्ण आन्दोलनमा पनि मुठभेड भएपछि कहिलेकाहीँ जानी नजानी घटना घट्छन् कि तिनलाई धेरै इस्यु बनाउने भन्दा पनि मेरो भनाइ के भने मैले सबै
तपाईँको कुरा के भने त्यो राजावादीको आन्दोलन र यो आन्दोलनमा फरक छन्। फेरि यहाँ सङ्गठित साथीहरू हुनुहुन्छ क्या, फेरि जुन अस्तिको त्यो अराजक गतिविधि देख्यो भने सङ्गठित साथीहरू हुन्, नेविसङ्घभित्रका सङ्गठित साथीहरू, त्यहाँबाट त सङ्गठितभन्दा बाहिरका साथीहरू, त्यो राजावादीको आन्दोलन फरक विषयको आन्दोलन भयो, त्यहाँ बाहिरका साथीहरू त्यहाँनिर छिर्नुभयो भन्ने कुराकानी छ।
मैले के मात्र मेरो मात्र के मात्र हो भने मैले भने शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा पनि समस्या निम्तिन्छन्, सबै समस्याको समाधान गर्ने हो कि समस्याको समाधान त छलफल हो नि त, संवाद हो नि त।
यहाँनिर त हेर्नुहोस् फरक कुरा छन्,
संवाद र छलफलबाट समाधानको हरेक समस्याको समाधान गर्न सकिन्छ। हामी त्यसमा जानुपर्छ। त्यस्ता गर्ने भाइ बहिनीहरूलाई हामीले सम्झाएका छौँ त्यहाँ, तर हामीले नगर भनेका छौँ। त्यो भिडियो हेरे पनि हुन्छ, हामी गएकै हो, तर शान्तिपूर्ण नगर्नुहोस् भनेर हामीले हात जोडेर प्रहरीलाई पनि भनेका छौँ, विद्यार्थी भाइ बहिनीलाई। तर सबैको जिम्मा त हामी लिन सक्दैनौँ। त हाम्रो कुरा के हो कि त्यो आन्दोलन त्यस्ता पनि पटक पटक के माओवादीले रेक्टरको कुर्सी बाहिर राख्नुभयो त माओवादीका साथीहरूले, हामीलाई थाहा छ त। ताचलमा त्यत्रो घटना एमालेको साथीहरूले कस्तो घटना घट्यो, घटना हरेक विद्यार्थी सङ्गठनबाट घटना घटेका छन् के, त्यो कुरा के मान्नु पर्यो। तर आफूलाई पर्दा मात्र ठिक, अरूलाई पर्दा मैले भने सबै साथीभाइ
किनभने विद्यार्थी सङ्गठनको अहिलेसम्मको परिचय भनेको यसो बन्द हडताल तोडफोड त्यही त हो नि,
त्यस्तो होइन। विद्यार्थी राजनीति
समय फरक भइसक्यो।
हुनुपर्ने बौद्धिकता हो, तर तपाईँहरूका क्रियाकलापले चाहिँ त्यही देखाउँदैछ।
सुन्नु न, यस्तो होइन। एउटा कुरा के मान्नुहोस् भने विद्यार्थी मात्र, विद्यार्थी नेता जुनसुकै सङ्गठनको हुन्, म सबैलाई रेस्पेक्ट गर्छु। हामीलाई त्यति धेरै स्वार्थ हुँदैन। बिहान 6 देखि बेलुका 6 बजेसम्म विद्यार्थीको इस्युमा काम गरिरहेका हुन्छौँ। के अर्थमा काम गरिरहेका हुन्छौँ भने विद्यार्थीको भर्नाको विषय होला, विद्यार्थीको छात्रवृत्तिको विषयमा होला, विद्यार्थीको गुणस्तरीय शिक्षाका। यदि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएन भने मन लाग्दै प्राध्यापक कर्मचारीहरूले मन लाग्दै आफ्नो तरिकाबाट टिचर राखेका हुन्छन्, गुणस्तरीय शिक्षा हुँदैन। त्यसैले एउटा कुरा के मान्नुहोस् भने 2027 सालको विद्यार्थी आन्दोलन र आजको विद्यार्थी आन्दोलन फरक हुनैपर्छ, 100% हो। अब यो ढुङ्गामुढा गरेर या यो गरेर सम्भव छैन, तर परिस्थिति अनुसार मान्छे चल्ने हो के। मैले अघि पनि भने विचार र संवाद र छलफलमै नआइसकेपछि कहिलेकाहीँ मान्छे यो हामी आलोचनात्मक चेत भएका विद्यार्थी हौँ, हामी एग्रेसिभ हुन्छौँ स्वाभाविक रूपमा छ, तर हामी संयमित भएर पनि हामीले हाम्रा प्राध्यापकहरूलाई पटक पटक हात जोडेर छलफल गरौँ विद्यार्थीको विषयमा, विद्यार्थीको पक्षमा र विद्यार्थीको विषयमा हामी सकारात्मक हौँ कि। युनिभर्सिटीको भिसीको छोरा अस्ट्रेलिया अमेरिका पढ्यो भन्दैमा, त्यहाँको प्राध्यापकको छोरा युरोप पढ्यो भन्दैमा सबै गरिबका गाउँबाट, मैले अघि पनि भने म कञ्चनपुरबाट 20,000 लिएर आएको मान्छे, ताप्लेजुङबाट 10,000 लिएर आएको मान्छे, मनाङबाट बिचरा 50,000 लिएर आएको मान्छेको काठमाडौँमा त सपना बोकेर आएको हुन्छ। उसको सपना के हुन्छ भने म कुनै सरकारी क्याम्पस, आङ्गिक क्याम्पसमा थोरै पैसामा पढौँ, मेरो त्यो 50,000 एक वर्षलाई पुगोस्, 6 महिनालाई पुगोस् र मैले जीविकोपार्जन गर्न सकौँ भन्ने हुन्छ नि त। हो, यस्तो पक्षमा बोल्ने कहिलेकाहीँ मिडियाका, म तमाम राष्ट्रिय मिडियाका पत्रकार मिडियालाई पनि यहाँबाट अनुरोध गर्न चाहन्छु कि सत्यको पक्षमा समस्या हामीबाट विद्यार्थीबाट पनि भयो होला, हामीले गल्ती स्वीकार्नुपर्छ, तर 30-35 हजार विद्यार्थीको समस्याको बारेमा पनि त बोलिदिनु पऱ्यो नि त। यसको बारेमा चाहिँ तपाईँ जस्तै तपाईँ आम मिडियाका साथीहरू, म सम्मान पनि गर्छु मिडियालाई, विद्यार्थीको पक्षमा हुने कुरामा चाहिँ सबैले आम नागरिकले पनि बोलिदिनुपर्छ, तपाईँ हामी मिडियाले पनि बोलिदिनुपर्छ, समग्र यो देशले नै बोल्नुपर्छ।
तर पछिल्लो समय हेर्नुहोस् त, विद्यार्थी सङ्गठन, विद्यार्थी राजनीति समग्र रूपमा जुनसुकै दल निकट भए तापनि ती दलहरूले गर्ने शिक्षाका मुद्दा, खास गरी तपाईँहरूले चाहिँ विद्यार्थीका मुद्दा उठाउनु पर्थ्यो, तर त्यतातर्फ केन्द्रित नहुँदाखेरि अहिले तपाईँहरूको विद्यार्थी राजनीतिमै प्रश्न अथवा चाहिँ औचित्यमाथि नै प्रश्न खडा भएको हो।
एउटा कुरा सत्य कुरा हो। सत्य कुरा के हो भने 2016-17 देखि 2027 सालसम्म विद्यार्थीका एजेन्डा फरक थिए। के थिए? त्यति बेला दलहरूलाई प्रतिबन्धित गरिएको थियो। दलहरू प्रतिबन्धित भएको बेला दलको एजेन्डा पनि कसले बोक्नु पर्थ्यो? विद्यार्थी सङ्गठनले बोक्नु पर्थ्यो। 2018 सालमा स्वतन्त्र विद्यार्थीहरूको स्थापना त्यसरी नै भयो। सोबिउले पनि विद्यार्थी नभए, जस्तै हामी 15 देखि 25 वर्षको युवा, 30 वर्षको युवा भनेको त हामी कसैको डर मान्दैनौँ नि त, हामीलाई केही लोभ लाभ पनि हुँदैन नि त। त्यति बेला के थियो भने तमाम दलका एजेन्डा विद्यार्थीले बोकेकै हो। जस्तै पञ्चायतका विरुद्ध बोल्नु पर्थ्यो, दलहरू प्रतिबन्धित थिए, नेताहरू सबै जेलमा थिए, त्यति बेला बोलेका थियौँ। 2062-63 सालसम्म विद्यार्थी आन्दोलन जति आन्दोलनहरू सफल भए, 2036 सालको जनमत सङ्ग्रह भन्नुहोस्, 2047 सालमा प्रजातन्त्र पुनर्स्थापना भन्नुहोस्, 2062-63को 19 दिने जनआन्दोलन भन्नुहोस्, सबै आन्दोलन विद्यार्थीहरूकै नेतृत्वमा, विद्यार्थीहरूकै अग्रसरतामा अगाडि बढेका हुन्। संविधानको कार्यान्वयन भन्नुहोस्। तर अहिलेको अवस्थामा साँच्चै तपाईँहरूले भने जस्तै विद्यार्थीमा केही समस्या आएका छन्। विद्यार्थी नेताहरूले का एजेन्डा फरक हुनुपर्ने हो। आज स्वरोजगारका कुरा, उद्यमशीलताका कुरा, तपाईँले भने विद्यार्थी, अबको विद्यार्थी सङ्गठन भनेको अब विद्यार्थीबाट टाढा रहेर विद्यार्थी दलहरूबाट टाढा रहेर विद्यार्थीका मात्र कुरा गर्ने, शैक्षिक एजेन्डामा बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने हो। काहीँ न काहीँ हामी बायसनेस भएकै हो, यो कुरा म स्वीकार्छु, सुन्नुहोस् है। तर त्यो भन्दैमा जब जब यो देशमा समस्या पर्छ, विद्यार्थीको समस्याका लागि बोल्ने त विद्यार्थी नेता नै हो नि, विद्यार्थीका एजेन्डा बोल्ने त हामी नै हो नि त। त्यसैले यसमा चाहिँ म विद्यार्थी सङ्गठनका अध्यक्षलाई पनि यहीँबाट अनुरोध गर्न चाहन्छु, हामी कुनै दलका झोले मात्र होइनौँ। हामी पहिलो कुरा त हामी विद्यार्थीका सेवक हौँ, हामी विद्यार्थीका सेवक हौँ। हामीले उठाउने एजेन्डा भनेका विद्यार्थीसँग सम्बन्धित एजेन्डा नै हुन् क्या। गुणस्तरीय शिक्षाको पक्षमा होला, त्यहाँको तपाईँको छात्रवृत्तिको पक्षमा होला, त्यहाँको तपाईँको भवन निर्माणको कुरामा होला, विश्वविद्यालयलाई चौतर्फी रूपमा कसरी सुधार गर्ने भन्ने विषयमा बोल्नुपर्ने हो। केही समस्या विद्यार्थी सङ्गठनमा छन्, तर अहिले यो कस्तो भयो भने नेपाल विद्यार्थी सङ्घले पहिलोचोटि 32 वर्ष हदबन्दी लगाइसकेपछि त्यसपछि हाम्रै अनुसरणले अखिल क्रान्तिकारीले गर्यो, त्यसपछि अन्ड्रा सोबीले गर्यो र नेपाल विद्यार्थी सङ्घकै नेतृत्वमा स्वतन्त्र विद्यार्थी युनियनमा 28 वर्ष भन्ने हदबन्दी लागिसकेपछि केही कुरा अलिकति भनौँ न, कुनै पनि सिस्टम अलिकति स्थापित हुनको लागि टाइम लाग्छ, त्यो भावनाले लागेको। तर विद्यार्थी आन्दोलन जहिले विद्यार्थीको पक्षमा छ।
अब निरुजजी, जसरी यसो झट्ट हेर्दा तपाईँ पनि एउटा सङ्गठनको नेतृत्व गरिराख्नु भएको छ अखिल क्रान्तिकारीको, यसो हेर्दा नेविसङ्घ अखिल जस्तै उहाँहरूले गर्ने कार्यशैली जस्तै र आफूमा चाहिँ आफ्नो सङ्गठनमा केही भिन्नता पाउनुहुन्छ कि व्यावहारिक रूपमा? धेरै सैद्धान्तिक रूपमा हामी जाँदैनौँ।
हामीले धेरै कुरा नै भिन्नता छ क्या उहाँहरूको र हाम्रोमा। जस्तै उहाँले अघि केही कुरा एउटा भ्रम फैलाउन खोज्नु भने 28 वर्ष उमेर हदबन्दी नेवी सङ्घले गर्दा आइपुग्यो, त्यो फरक हुन्। उहाँले भनेको त्यो झुट हुन्। हेर्नुहोस्, पहिलो कुरा त के भने हिमाल शर्माको नेतृत्वमा त्यति बेला 28 वर्षको उमेर हदबन्दी लागू भएको। अनि उहाँहरू प्रतिक्रियावादी हुन्। उहाँहरू के हुन्छ भने पार्टीले के बोल्छन् र नेवी सङ्घ कहिले बोल्दैन, तपाईँ याद गर्नुहोस्, त्यहाँ नेपाली काङ्ग्रेस बोल्छन् क्या, यहाँ अखिल क्रान्तिकारी बोल्छन् हाम्रोमा, यहीँका विद्यार्थी नेता जो फिल्डका नेता बोल्छन्। यहाँ हामीसँग 32, अहिले त 32 वर्ष उमेर हदबन्दी हामी लागू भयो, नयाँ टिम आइपुग्यौँ, उहाँहरूको 32 वर्ष लागू भयो। तर 32 वर्षका जो अध्यक्ष बन्नुभयो उहाँ अहिले 32 वर्ष कट्यो, कति वर्ष कटिसक्यो, उहाँहरू छोड्न मान्नुभएको छैनन्। हामी त 32 वर्ष लागू भएर विद्यार्थीका मुद्दाहरू तपाईँको हेर्नुहोस्, सामुदायिक विद्यालयमा अहिले जो गरिब जनताका छोराछोरी उनीहरू मात्र पढ्छन्, प्राइभेटमा भनेका धनी वर्गका पुँजीपति वर्गका पढ्छन्। यी वर्ग विभेद अन्त्य गर्नुपर्छन्, समान शिक्षा चाहिन्छन्, समान शिक्षा जनतालाई बाँड्नुपर्छन्। संविधानमा लेखे अनुसार सम्पूर्ण नेपालीका छोराछोरीहरूलाई निःशुल्क शिक्षा वितरण गर्नुपर्छ, निःशुल्क शिक्षा होस्। तपाईँको संविधानमा स्वास्थ्यको कुराकानी छन्, रोजगारको कुराकानी छन्, कुनै पनि अहिलेसम्म त्यो कार्यान्वयन भइसकेका छैनन्। हामी त सरकारलाई के भन्छौँ भने यी शिक्षा, स्वास्थ्य र रोजगार जुन मौलिक हक छन् यसलाई कार्यान्वयन गरियोस्। उहाँहरूभन्दा हामी त धेरै फरक हो क्या। उहाँ नेवी सङ्घ जस्तै अखिल भनौँ, अनुराग सबै पार्टीका कुरा सुनेर हामी कहिले पनि पार्टीका कुरा सुनेर अगाडि बढ्नु। पार्टीले कहिले पनि हाम्रोमा उमेर हदबन्दी लागू पार्टीले लगाएको होइन, उहाँहरूकोमा पार्टीले लगायो, हाम्रोमा त यहाँका विद्यार्थी भोट हालेर हामीले लिएर आएको, 32 वर्ष उमेर त हामीले लिएर आएको त यहाँको वास्तविक विद्यार्थीले।
आज तपाईँसँग जवाफ छ, अखिल क्रान्तिकारीले चाहिँ विद्यार्थी र चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ यो चाहिँ परिवर्तन ल्यायो भनेर तपाईँहरू त आफू नेतृत्व स्थापित हुनका लागि,
तपाईँलाई मैले पहिले भनिसकेँ, एउटा 28 वर्षको यो उमेरको लिएर आयो नि, यो पनि अखिल क्रान्तिकारीले लिएर आयो क्या। पहिलो कुरा याद गर्नुहोस्, एउटा इक्जाम्पल मैले यही दिएँ, 28 वर्ष उमेर जुन सोहीमा अब हिजोको दिनमा त 50औँ वर्षसम्मको उहाँहरूकोमा त पटक पटक त 50औँ वर्षको पनि अध्यक्ष हुनुभयो। ती त अहिले हामीले गर्दाखेरि अहिले 50 वर्षको 32 वर्षको यहाँका फिल्डका विद्यार्थी नै सम्पूर्ण कुरा हो भनेर त्यसरी आइपुगेका छन् त। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि पटक पटक त हामी पुग्यौँ। एमसिसीको विषयमा काङ्ग्रेस कहिले निस्क्यो? नेविसङ्घ कहिले एमसिसीको विरुद्धमा सडकमा उत्र्यो? हामी त एमसिसीको विरुद्धमा हामी त सडकमा उत्र्यौँ, घाइते भयो हाम्रा साथीहरू, अझै पनि कतिपय साथीहरू त अहिले पनि घाइते छन्, खुट्टामा अहिले भन्नुहुन्छ नि हस्पिटलमा, हामी त पटक पटक भेट्न उपचार गरिरहेको छौँ त।
तर तपाईँहरू सडकमा उत्रेर के गर्नुहुन्छ? अन्तिममा पार्टीको लगाममा चाहिँ जानै पर्यो।
सुन्नु न, यस्तो व्याख्यात्मक टिप्पणी गरेका छन्, तपाईँलाई हेर्नु होला, व्याख्यात्मक टिप्पणी गरिरहेका छन्। किनभने हामी 32 सिटे नेकपा माओवादी केन्द्र, अहिले म विद्यार्थी सङ्गठनको नेता भए पनि म आस्था राख्ने भने मेरो पार्टी हुन् नेकपा माओवादी केन्द्र, 32 सिट जनताले दिएर पठाए, 32 सिट बहुमत कतापट्टि थियो भने त्यतापट्टि हेर्नुहोस् क्या, नेकपा एमाले र नेपाली काङ्ग्रेस कहाँ बोल्यो? उहाँहरू त सिधा सिधै जस्ताको त्यस्तै लागू गर्न खोज्यो नि त। त्योभन्दा पनि जस्ताको त्यस्तो लागू नगरेको, त्यो लागू गर्नुहुन्न भनेर हामी त पटक पटक जनताको आवाज बनेर हामी सडकमा उठ्नु त्यहाँ रेगुलर रेगुलर गइरहौँ, तर जनता त्यति साह्रो जनताभन्दा पनि अरू मानिसहरू नआइपुगेको कारणले गर्दाखेरि अन्त्यमा हामी व्याख्यात्मक टिप्पणीतिर लाग्यो। व्याख्यात्मक टिप्पणीले गर्दाखेरि एमसिसीका धेरै व्याख्या तपाईँको त्यहाँ बुँदाहरू परिवर्तन भएका छन्। यो त नेपाली काङ्ग्रेस नेकपा एमाले गर्दा होइन नि त, नेकपा माओवादी केन्द्रले गर्दा त्यहाँ चेन्ज भएको छ नि त बुँदाहरू।
ल हेर्नुहोस् त मदनजी, राष्ट्रघात जस्तो एमसिसीको विषयमा कहिले बोल्यो भन्नुभयो, प्रश्न गर्नुभयो, नेविसङ्घ कहिले बोल्यो भनेर कहाँ सुत्नु भएको थियो यहाँहरू?
सुन न, नेपालको हरेक समसामयिक इस्युमा नेपाल विद्यार्थी सङ्घ जहिले पनि सडकमा हुन्छ। नेपाल सरकारको कतिपय रणनीतिहरू नेपाल सरकारका हुन्छन्, नेपाल सरकारले गरेका राम्रा कामको हामी प्रशंसा गर्छौँ, नराम्रो कामको हामी के गर्छौँ, जहिले पनि आलोचना गर्छौँ। त्यो विद्यार्थीको पहिलो दायित्व हो, त्यो हामीले गरेका छौँ,
पुरा गरे जस्तो लाग्छ।
पुरा गरेका छौँ।
अब निरुजजी, अहिले जसरी तपाईँहरूलाई एउटा प्रश्न चाहिँ जसरी मैले अलिकति पृष्ठभूमिमा पनि जोडेको थिएँ, यहाँहरूको पार्टीको जसरी 32 सिटको एउटा दुःख पनि व्यक्त गर्नु, हामीसँग चाहिँ बहुमत थिएन, के गर्ने होइन सदनमा भन्दाखेरि, अब यहाँहरूलाई जनताले विश्वास गर्ने आधार पनि छैन, बहुमत दिएर सदनमा पनि पुर्याउँदैन, अब चाहिँ आफ्नो एजेन्डा चाहिँ कसरी लागू गर्नुहुन्छ त?
तपाईँले के बुझ्नु, प्रचण्ड, कमरेड प्रचण्ड सत्तामा भएको बेला जनताका समस्याहरू समाधान गर्नुभएको छन्, ती समस्या समाधान गरेको आधारमा हामी फेरि पनि अब 2084मा हामी जनताको मत जितेर आइपुग्छौँ क्या।
हिजो आज जनताका प्रतिक्रिया हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ,
जनताको प्रति हेरिरहेको छौँ हामी त सधैँ बिहान 6 बजीदेखि उठेदेखि बेलुकासम्म पुगेका छन्। अस्तिका त्यो तपाईँले भन्नुभयो नि त्यो दुई बुधे हुँदै गर्दा पनि एकदम जनताहरू हेर्नुहोस्, अहिलेको यो बजेटको टाइम छन्, अहिले अब यो असार महिनामा बाढी पहिरोदेखि लिएर सबै कुरामा सरकारलाई पनि केही रूपमा सहयोग गरौँ भने हामी त्यसरी लागेको हो। नत्र त जनताको रूपमा त हरेक दिन काम गर्नलाई त जनताका समस्याको लागि हाम्रा नेताहरू अहिले पनि कृषिमा लागेका छन् त, पुरै कृषिमा लागेर जनतासँग जनताको सामानहरू बिक्री जनतासँग किन्ने र त्यो आम नागरिकमा त्यो पठाउने काम गरिरहेको छ जनताको।
तर जनताहरूले अहिले भनिरहेका छन् यसो हेर्दाखेरि अलिअलि माओवादीबाट आश थियो, अन्तिममा गएर प्रचण्डले पनि छेपारै प्रवृत्ति देखाउनु भयो भनेर यहाँहरूकै पार्टीका नेताहरूले पनि सार्वजनिक रूपमा।
यस्तो हो। हाम्रा पार्टीका नेताहरूले भन्ने गरे होइनन् क्या, ती फरक पार्टीका नेताहरूले भन्ने गरे। प्रचण्डमाथि त जनयुद्धको बेला पनि 50 लाख त तोक्यो नि त उसको टाउको रेट त। अहिले पनि मान्छेहरू प्रचण्डले 17,000 मारे, यो त्यो तपाईँको कुनै पनि आन्दोलन गर्दै गर्दाखेरि जनताले कुनै पनि आन्दोलन क्रान्ति गर्दै गर्दाखेरि त्यहाँ केही रगतहरू त्यहाँ बग्यो होलान्, तर ती रगतहरू बग्दै गर्दा पनि कस्तो उपलब्धि हासिल गर्यो। अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, यहाँ हेर्नुहोस् आदिवासी, जनजाति, महिला, दलित सबैले त कमरेड प्रचण्डको कारणले गर्दा त आज सबैले यहाँ यो व्यवस्था आइपुगेको छन्, उहाँहरूले सुविधा पाउनु भएको छन्। हिजोको दिनमा के यो सुविधा थियो त? हिजोको दिनमा यसरी हामी बस गर्दै गर्दा, अहिले बस गर्दै गर्दा त्यो समयमा भएको भए अहिले यहाँ हामीलाई पक्राउ गरिसक्थ्यो। तपाईँलाई त्यति बेला हाम्रा जनयुद्धका नेताहरूमाथि त्यति बेला अब सेना, त्यति बेलाको तत्कालीन शाही सेनाले त बाटोमै पक्राउ गरेर लिएर गएर कुकुरले पनि बलात्कार गरेका त कयौँ घटना छन् त। अहिले पनि टिआरसीमा मुद्दा हेर्नुहुन्छ, टिआरसीमा छन् त ती घटनाहरू, अहिले त्यस्ता छन् त। यो त सबै कमरेड प्रचण्डले लिएर आएको, हाम्रो पार्टीले लिएर आएको व्यवस्थामाथि अहिले त उहाँहरू त सत्तामा बसेर भत्ता खाँदै हुनुहुन्छ त, हामीले लिएर आएको होइन।
अनि मदनजी, उहाँहरूले ल्याइदिएको व्यवस्थामा चाहिँ बस्ने, भत्ता खाने, फेरि उहाँहरूलाई नै जेल हाल्ने त?
अब यस्तो कुरा मैले यो कुरा गर्न के सुहाउँदैन भने नेपाली काङ्ग्रेस त्यो पार्टी हो, नेकपा माओवादी जङ्गलमा थियो। जङ्गलमा भएको पार्टीलाई सत्तामा आउनुपर्छ भन्ने पार्टी नेपाली काङ्ग्रेस हो। 2062-63 आन्दोलनको 2007 दल र माओवादी सहितको सहमति सम्झौँ न।
त्यति बेला नेपाली काङ्ग्रेस फेरि जनताले भनेको अब चाहिँ तपाईँहरू 10 वर्ष जङ्गलमा बसिसक्नुभयो, अब तपाईँहरू सत्तामा आउनुहोस्, सत्तामा आएर जनताका समस्याहरू सुन्नुहोस्, जनताका समस्या समाधान गर्न लाग्नुहोस् भने जनताले भने।
नेपाली काङ्ग्रेस नेपाली
त्यहाँ नेपाली काङ्ग्रेस जनताले त्यहाँ मुख्य कुरा त नेकपा माओवादी केन्द्र जनताको पार्टी हुन् क्या, यहाँनिर कुनै पुँजीपति वर्गका होइनन्। त नेपाली काङ्ग्रेसमा हेर्नुहुन्छ भने त्यहाँ ठुल्ठुला नेताहरू छन्, यस्ता नेताहरू छन् जो पुँजीपति वर्ग छन्। तपाईँको उहाँकै पार्टीको प्रधानमन्त्री हेर्नुहोस् न, प्रधानमन्त्रीको श्रीमतीको त युनियन्स स्कुल छन्, 50 लाख अहिले महिनाको 1 लाख रुपियाँ तिर्ने स्कुल हो नि त। यहाँ के सामान्य नागरिक उहाँको त्यो स्कुलमा पढ्न सक्छन्? उहाँले त्यो आम नागरिकहरू त्यो स्कुलमा पढ्न सक्दैनन् क्या कहिले पनि। त्यहाँ त पुँजीपति वर्ग नै पढ्ने हो, जो आफ्ना पार्टीका ठुल्ठुला नेता व्यवसायको छोराछोरी मात्र पढ्न पाउँछन्। हामी जस्ता आम नागरिकहरू त पढ्न जाने सामुदायिक विद्यालय, रत्न राज्य, पद्मोदय, विश्वनिकेतन, अहिले पनि विश्वनिकेतन, यस्ता यस्ता विद्यालय, ज्ञानोदय जस्ता विद्यालय, सामुदायिक विद्यालय खोज्नुपर्छन्। ती विद्यालयमा पढ्न मिल्न सक्दैनन्। तपाईँलाई म के भन्छु, नेविसङ्घको साथीलाई के भन्छु भने आउनुहोस् सँगै मिलेर आन्दोलन गरेर विद्यार्थीको पक्षमा, तपाईँले भन्नु विद्यार्थीको हकहित र अधिकारको निम्ति लड्छौँ भन्नुभयो, तपाईँ आउनु सँगै मिलेर लड्नु। यी माफिया एउटा माफिया नै हो, आरजु राणा हुनुहुन्छ, अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, तर त्यहाँको शुल्क हेर्नु भने नेपालको कानुनले तपाईँले एउटा संस्थागत यो एउटा शुल्क मापदण्ड निर्देशिका बनाएको छन्, त्यो निर्देशिकाले के भन्छन् भने त्यति मूल्य लिने खालको छँदै छैनन् क्या।
उहाँले स्कुल खोल्दा चाहिँ माफिया।
स्कुल खोल्दाखेरि होइन, शुल्क जो स्कुलले अत्याचार गरिरहेछन् हेर्नुहोस्, शुल्कभन्दा बेसी लिने, सरकारले तोकेको मूल्यभन्दा बेसी लिने, उहाँले अनि हामीलाई पाठ सिकाएर हुन्छन्। उहाँले ती व्यवसायी, ल तपाईँले माफिया, ल माफिया भन्नुभयो, मैले अघि माफिया भने, माफिया के आधारमा भयो भने 5,000 लिनुपर्ने स्कुलले किन 50,000 लिइरहेको छ, किन 1 लाख, 1 लाखले कस्तो शिक्षा दिन्छन् ल
मदनजी, अब
सुन्नु न,
भन्नुहोस्, 1 लाखले के पढाउँछ भन्नुहोस् त।
नेविसङ्घले यस्तो शिक्षामा विकृति हुँदाखेरि आफ्नै पार्टीको नेताहरू नेतृत्वहरू
मैले अघि पनि सुन्नु, मैले कुरा सुन्नुहोस्, मैले अघि के भने 2062-63 सालमा नेकपा माओवादीलाई जङ्गलबाट सडकमा सत्तामा ल्याउने पार्टी नेपाली काङ्ग्रेस हो। यो कुरा स्वीकार्नुहोस्। किनभने सुन्नुहोस् मेरो कुरा, 2064 सालमा नेकपा माओवादीको दुई तिहाईको सरकार बनेको होइन, सत्तामा ल्याएर मात्र होइन, सत्ता चलाउन सिकाएन नि त काङ्ग्रेसले। फेरि 2072 सालपछि संयुक्त रूपमा नेपाली काङ्ग्रेसले सत्ता सञ्चालन गर्न पनि सिकायो, प्रचण्डलाई सिकायो नेपाली काङ्ग्रेसले। यो ढुक्क हुनुहोस्। अर्को कुरा सुन्नु न एकछिन है, सुन्नुहोस् है।
प्रचण्डलाई कसले पनि सिकाउनु पर्दैन क्या, सुन्नुहोस् न, प्रचण्डको पछि लाग्ने हुन् क्या सबै।
अर्को कुरा मैले अघि उहाँले शिक्षाका उहाँले शिक्षाका
20 वर्षदेखि एउटा तपाईँलाई के हेर्नुहोस् भने 20 वर्षदेखि यो देश कतातिर हिँडिरहेछ भने हेर्नुहोस् क्या, प्रचण्डको विचारमाथि, प्रचण्डको सिद्धान्तमाथि सिधा
ठिक छ, आफ्नो योगदान छ। मदनजी, उहाँले इङ्गित गर्नुभयो कि तपाईँ विद्यार्थीकै राजनीति गरिराख्नु भएको छ, विद्यार्थीसँग सम्बन्धित कुरा चाहिँ उहाँले
मैले प्लिज म सुन्नु, यस म विद्यार्थीको कुरा जो तपाईँले जो शिक्षाको कुरा गर्नुभयो, अहिलेको वर्तमान परराष्ट्र मन्त्री हाम्रो आदरणीय श्रद्धेय नेता डाक्टर आरजु राणा देउबाज्यू, उहाँको कुनै पनि स्कुलमा लगानी होइन। त्यो तपाईँले त्यहाँ त्यो युलेन स्कुल सुन्नुहोस् न,
युलेन्समा लगानी होइन।
युएसमा लगानी हो त्यो, कसले होइन भन्ने कहाँ भन्छन्?
पहिला सुन्नु न, कुरा बुझ, तपाईँ प्रमाण दिनुहोस् न, पहिला कुरा सुन्नुहोस् न।
प्रमाणले तपाईँको इतिहासका त्यो पानाहरू पल्टाएर
युलेन्स स्कुल भनेको समुदाय एउटा भनेको समुदायबाट सञ्चालित एउटा गुठीबाट सञ्चालित क्याम्पस हो।
तपाईँ गुठीबाट भन्नुहुन्छ, त्यो गलत कुरा नगर्नुहोस् क्या, आम जनतालाई भ्रम बनाउने काम नगर्नुहोस्।
सुन्नुहोस् है, सुन्नुहोस् है, मैले मेरो कुरा सुन्नुहोस् न।
हेर्नुहोस्, जो सुकैलाई सोध्नुहोस्, तपाईँले आम जनतालाई सोध्नुहोस् न, तपाईँले यो सूचना तपाईँ एउटा नेताको आधारमा तपाईँले भन्नुभयो, पार्टीको नेविसङ्घ नेपाली काङ्ग्रेसको एउटा भातृ सङ्गठनको आधारमा उहाँले भन्नुभयो, तर जनताको कुरा के हो भन्ने कुरा बुझ्नुहोस् क्या, प्रमाणसहित हामी पेस गर्न सक्छौँ, प्रमाणसहित पेस गर्न सक्छौँ हामी।
एउटा पहिला कुरा त मैले बुझेको कुरा भन्न दिनु न, मैले बुझेको कुरा म भन्छु, तपाईँले भनिसक्नुभयो नि, ठिक छ, त्यो पेस गर्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, त्यो मेरो कुरा त सुन्नुहोस् निरजजी,
अनि त्यहाँको शुल्क हेर्नुहोस् न, शुल्क 50,000 1,00,000ले के शिक्षा पढाउँछन् भने यहाँ 1000 पढ्न सक्छौँ हामी, 1000मा पढ्ने शिक्षा उयो हो, 1 लाखमा पढ्ने शिक्षा उयो हो नि त।
सुन्नु प्लिज, त्यस्ता सुन्नु न, सुन्नु
किन यहाँ वर्ग विभेद भइरहेको छ? किन नेपाली काङ्ग्रेस त्यस विषयमा मुद्दा उठाउन सक्दैन? नेविसङ्घ किन मुद्दा उठाउन सक्दैन? हामी मुद्दा उठाउँछौँ, आउनुहोस् हामी सँगसँगै, तपाईँ हामीसँगै मिलेर जाउँ न त सडकमा, यसको विरुद्ध आवाज उठाउँ।
मदनजी, यो गलत हो कि होइन? सर्ट हामी चाहिँ अन्तिममा छौँ।
प्लिज सुन्नु न, मैले के भने युलियन स्कुल समुदायबाट सञ्चालित स्कुल हो, त्यहाँ मेरो छोरा पनि पढ्छ भने म पनि त्यहाँको व्यवस्थापन समितिमा जान सक्छु। पहिलो कुरा तपाईँ के बुझ्नुहोस् भने विश्व इतिहासमा सबैले सबैको, जस्तै युरोपमा पनि के छ, गरिबले पढ्ने सरकारी स्कुल पनि छन्, तर पैसावालाले म पेमेन्ट गरेर तिर्छु भन्ने पायो नि त।
यो युरोप होइन फेरि, यो नेपाल हो फेरि।
सुन्नु न,
युरोपको उदाहरण नेपालमा चल्दैन सर, सुन्नु नि, युरोप होइन, यो नेपाल हो।
प्रजातन्त्रभित्र सबै किसिमको शिक्षा पाइन्छ।
नेपालमा नेपालको स्थिति कस्तो, नेपालको व्यवस्था कस्तो छ त्यो हेर्नु पऱ्यो नि त यहाँनिर।
शिक्षालाई पहिलो कुरा निजी र सरकारी शिक्षामा समानता आउनुपर्छ, तर यहाँ कसै नेताको नाम लिएर यहाँ धेरै मैले यो टिका टिप्पणी गर्ने कुरा भएन। शिक्षा समान हुनुपर्छ, यसको विषयमा नेपाल विद्यार्थी सङ्घ पनि सधैँ त्यही एजेन्डामा छ।
हस्, यहाँहरू दुवैजनालाई आफ्नो अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घका नेता मदनराज उपाध्याय र त्यसै गरी नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका नेता निरुज श्रेष्ठ। उहाँहरूसँग रहेर मुलुकको समसामयिक विषयमा र विद्यार्थी राजनीतिको सन्दर्भमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।